चर्चमा
तारा यसपालि एकदमै दामी छ।
यसपालि यस्तो तारा छ,
जुगाउने हान्दा न।
म अति देखिरहेछ, दामी देखिरहेछ ल। ओ यता हाम्रो बुनहरू हुनुहुन्छ, चर्च सरसफाइमा पुरा लागि परिरहनु भएको छ होइन हाम्रो।
यस्तो चाहिँ नलाग्नु।
अनि म छु यता, यता जोसेफ भाइ काम पुरा हुँदैछ होइन, म भित्र जानु पर्यो।
भाइ खोइ हाम्रो आज चर्चमा हाल्ने फोटो चाहिँ खोइ हाम्रो पेजमा हाल्ने फोटो।
फोटो त खिचेको छैन नि दाइ, म भर्खर रेडी हुँदैछु। ल ल यता हाम्रो सरसफाइ पुरा हुँदैछ, यता इन्स्ट्रुमेन्ट पनि।
भाइ यता
ल ल हो ल, यता हाम्रो चर्च यस्तो छ।
फोटो त बन्ने छ नि।
फोटो खिचिदिनु दाइ। ल
कस्तो दामी निक्लिन्छ।
के भन्न चाहन्छु ल दाइ, राम्रोसँग गरौँ है सरसफाइ चाहिँ। यो पहिलाको हो कि दाइ यो नयाँ हो यो?
Merry Christmas, merry Christmas.
म्यारी होइन मेरी।
ए मेरी क्रिसमस,
यता कहाँ म्यारी हो,
मेरी क्रिसमस।
के भन्दैछ हौ?
क्या दिदीलाई पनि देखाउनु न।
ल मन त यहाँ के भइरहेछ, के भयो बुनुलाई?
भोक लाग्यो हौ भाइ।
म खानै खाएको छुइनँ खानु चाहिँ। अनि यता मुनि सोर्नै बाँकी छ, टाल्नु पनि बाँकी छ। यता सुसनले यता काम गर्दैछ, यतातिर भाइहरू कस्तो हुँदैछ काम?
ठिकै हुँदैछ, जोसिलो हुँदैछ, मजा आउँदैछ।
कपाल काटेको तिमीले?
आज हानिदिएको नि त।
ए भनेको जस्तो हानेछ त कपाल त नि।
मैले पनि काटेँ नि हेर न। जुगाउने हान्दा न।
म अति देखिरहेछ, दामी देखिरहेछ ल। ओ घुमाइदिइहालेछ ल। सरसफाइ हुँदैछ, म चप्पल लाउनु पऱ्यो। यता यहाँ तारा झुन्डाउनुको लागि यहाँ पुरा हाम्रो डिकन बुवा, हाम्रो भाइहरू यहाँ गर्दै हुनुहुन्छ। म चप्पल लाउँछु ल पहिला। यसपालिको तारा चाहिँ यस्तो छ है हाम्रो चर्चमा,
तारा यसपालि एकदमै दामी छ।
यसपालि यस्तो तारा छ होइन चुचु?
तारा एकदमै राम्रो गरेको छ यसपालि।
यता हाम्रो भाइहरू
त्यहाँ माथि टेप लिएर आउँछ, टेप कालो टेप।
टेप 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 उता माग त। यतातिर पुरा तयारी हुँदैछ। म यहाँनिर सिँगार्दै हुनुहुन्छ डिकन बुवाहरूले।
Hallelujah, hallelujah, praise the Lord.
ल
Happy Christmas Day.
सबैजनालाई ह्याप्पी क्रिसमस।
यो नगर्नु,
यहाँ आउँदैछ।
यो नगर्नु। यसलाई चाहिँ अब यहाँ
माथि त अड्किन्छ अड्किन्छ अरे माथि त।
बाँध्नुपर्छ।
ए
यो बाँध्ने यही
तार टाँगिँदैछ, भाइले भाइहरूले तार मिलाउनु हुँदैछ।
यो तलमा ट्राई गरेर यहीँ।
ल यसपालि चाहिँ फलामको पाइपको सधैँ बाँसको बनाइँदै थियो, यसपालि चाहिँ यो चाहिँ सधैँ सधैँको लागि यो बाँस के अरे फलामको पाइपको हालिएको छ, हाम्रो सचिवले बनाउनु भएको छ।
पानी छिरो भने त नि फेरि खिया लाग्छ होला नि चुचु नि फेरि यहाँ त नि
त्यसलाई पनि विचार पुऱ्याउनु पर्नेछ।
निकालेपछि फेरि घोप्टाएर शीतहरू चुइने सम्भावना हुन्छ।
त्यो त्यहाँबाट पानी पसेर केही हुँदैन, त्यहाँबाट उकालो निक्लिहाल्छ, तल छिरेर जान्छ।
ए हो।
किसन
हजुर
जहीँ पनि तपाईँको नाम लेख्नै पर्छ त।
ल भयो
एउटा ट्याङ्कीमा पनि देखिरहेको थिएँ क्या।
म ल्याइदिन्छु है त। यो सफा गर्दै गऱ्यो न।
सुसान नाम होइन
यो पानी टेप पनि ल्याउनु पर्छ हौ।
भाइ सुसान यस्तो गरियो रे ढ्याक्क हान न त,
टेप छैन होला हामी पानी टेप
कस्तो दाइ?
यस्तो माटो पुसेर क्या
यो
पुरा सरसफाइ हुँदैछ यहाँ।
बोलाउन
खाजा खानु आऊ सबैजना, खाजा खानु आऊ है भाइ बहिनीहरू। भन्नु हुँदैन। कस्तो अब मलाई हो यो
मुजा आफै खाएर खाने।
हुन्छ। बुझा यहाँ रहेछ, अब बुझा लगाएर खान्छु म चाहिँ खाजा। साह्रै भोक लाग्यो ल है, खाजा खामै। अब खाजा यस्तो हुँदैछ। आउन नि बोल्नु। ल म पो आएछु त अरे। अरू चाहिँ यता हुनुहुन्छ सबैजना हेर्नु।
के गरेको?
खाजामा धमाधम हुनुहुन्छ सबैजना। आज सरसफाइको काम गरेको अनि सबै खाना नखानु भएको रहेछ। लास्टमा खाना चाहिँ अब खाजा चाहिँ एकैचोटि खाजा खाना भएन, खाजा 4 बजेतिर खाँदैछ।
पहिले के गर्ने, वरिपरि चाहिँ छोटो छोटो हाल्ने, बिचमा लामो हाल्ने। पहिले हेर यस्तो छोटो छोटो हाल्ने, खोजेर छोटो छोटो हाल्ने वरिपरि, अनि बिचमा चाहिँ लामो लामो हाल्ने। खाँच्नु नखाँच्ने मिल्दैन।
कारणले
हो त्यो एउटा अर्को हो त पहेँलो भएन, अर्कै देख्यो।
मेरी क्रिसमस तपाईँलाई।
भ्लग बनाउने त नबोली आउनुहुन्छ र ल यता हामी यस्तो
त्यही र त।
भाइले भरे त्यहाँ म्युजिक हाल्छ नि त, सर
गर्दैछौँ भनेर होइन, अलिअलि बोल्ने अलिअलि म्युजिक हाल्ने हो नि त।
ल भ्लग हेर्नुपर्छ है
तपाईँलाई म टिप्स दिन्छु।
भाइले भरे उ गर्छ क्या, भोइस ओभर गर्छ क्या, होइन भाइ? सन्जु
हो दाइ, के भन्नु केटाकेटीहरूलाई अब म केही भन्दिनँ।
ए केटाकेटी
अब दाइहरूको अगाडि आएर
होइन तपाईँलाई भनेको होइन हौ, अर्को अरे फेरि
दाइलाई फेरि अलिकति कुरामा पनि झुक्नु छैन उहाँलाई।
खुसी हुनुहुन्छ? सब्सक्राइब गर्नु ल च्यानललाई।
आमालाई त कति राम्री देखेर।
ल
बिस्तारै दाइ फेरि यस्तो काममा चाहिँ एकदम फुर्ती हो क्या।
हुन्छ गाइजहरू, अब चाहिँ हाम्रो यस्तो हुँदैछ हाम्रो चर्चमा चाहिँ अहिले यहाँ मेरी क्रिसमस, मेरी क्रिसमस। यो उल्टो पाल्टो भयो भन्दा पनि अलिक उकालो ओह्रालो भएछ। अलिक तल झार्नु दाइ यो यसलाई। होइन कि म त पर्दैन मेरो फोटोमा त नो।
सँग न्युज खोज्नु हुँदैन, हाम्रो फोटोहरू आउँदैन नि फेरि।
त्यस्तो होइन, कसैलाई फोटोले फरक पर्दैन। यस्तो हुँदैछ।
कस्तो आइडिया जहिले पनि सही नै हुन्छ नि।
ए यताबाट पनि लगाइदेऊ।
दुईपट्टि।
यताबाट उतादेखि पनि त्यताबाट पनि लगाइदिइहाल्यो
होइन अलिक पछि लाउनुपर्छ।
अनि फर्केर आउँदा चाहिँ ह्याप्पी न्यु इयर यताबाट।
यो चाहिँ क्रिसमस आउने बेला लगाऊँ न, यो चाहिँ क्रिसमस आउने बेला लगाऊँ, 9 गतेतिर लगाऊँ, 8 गते।
उता बाटोमा लगाइदियो।
आयो ल, यता पनि काम हुँदैछ। अनि काम गरेको गरेको छु म बिहानदेखि।
7 बजीसम्म, 7, 7:30 बजीसम्म, 7:30 बजीदेखि 8 बजीसम्म यता ट्युसन पढाउन आउँछु। फेरि ट्युसन पढाएर आएर उता 8 बजे जान्छु कलेज, फेरि 8:30 बजे अनि दुईवटा सब्जेक्ट पढेर आउँछु।
मजाले पुछ है त्यो मनसामुलले रोजेको कुर्सी त के साह्रो कालो लेक्रै लेखेर छ त नि।
म आरामले गर्ने हो नि त दादा। तिमीले चाहिँ भर्खर के बोल्यौ?
हिसाब चियर पुस्न आऊ।
यत्रो चेयर पुसिसक्यौँ हामीले। आम्मामा हेर्नु न यहाँ यस्तो dam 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 dam.
गर्नु न बिचरा। अबि कस्तो खालको यो दादाको त बेउरै नभएको।
ओइ
केही हुँदैन हौ यसलाई, इत्रुलाई।
उसलाई त के हुँदैन, उसलाई त के हुँदैन हेर, उसलाई त के हुँदैन उसलाई त।
अब
ल यस्तै हुँदैछ हाम्रो कामहरू चाहिँ। अब अहिले चाहिँ अब कामै गर्दैछौँ, अझै सकेको छैन हाम्रो काम चाहिँ। भित्र थन्काउने बाँकी छ सामानहरू। अनि अब यो कुर्सी थन्काइसकेपछि चाहिँ लगभग लगभग त्यो सामानहरू भित्र होलेर चाहिँ हाम्रो कामहरू सकिन्छ है त। प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ भोलिको लागि।
Bye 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 bye.
तिमीलाई अहिले
अलिक यहाँ तल दिन्छु होला हौ। के नबले पनि
यस्तो यस्तो बनाइसक्नु भएछ यतातिर। हामी उतातिर लाग्दाखेरि हाम्रो गेट भित्र त सिलिक्कै सोरिसकेको छ नि त। यता हाम्रो अध्यक्षज्यू, ओहो उता तल बत्ती, आमामामा जल ओहो हो हो अह विङ्गा रिङ्गा भइहाल्यो नि। दिप दाजु के गर्दै हुनुहुन्छ हौ तपाईँ चाहिँ? मजाले सोरुम सोरुम। ल सरसफाइ कार्यक्रम यस्तो हुँदैछ, यस्तै हुँदैछ सरसफाइ कार्यक्रम चाहिँ। तिमी चाहिँ कुचो बोकेर के हो? तिमी चाहिँ कुर्सी ल यो कुकुरले चाहिँ साइकल कसले चलाएको छ होला? कुकुरले साइकल कसले चलाउँछ हिसाब नगर न, मर्छ। ल सबैले बाई भन। 4 बजीसम्म आन्टी। ल मजाले पुस्छ बुनुहरू। सबैले मेरो भ्लगमा हेर्नु है। ल
भ्लगर फेरि भ्लगर सकिँदैन।
साउन्ड चेक हुँदैछ यहाँ चाहिँ। दिपदाले साउन्ड चेक गर्दै हुनुहुन्छ। यता झिलिली बलिरहेको छ, यता पनि साउन्ड चेक हुँदैछ। हामी गयौँ खाना खानु, अब हामी यतै खाना खानु। हामी चाहिँ आज हामी यतै बस्यो बिहानदेखि, खाना पनि यतै, खाजा पनि यतै, काम पनि यतै भयो। चुचु जाउँ ल, खाना भएको हामी मात्रै खानु।
तपाईँहरू खाना खानु, अब हामी यहाँ प्रार्थनामा।
ल चुचु हुन्छ हुन्छ, ल हुन्छ, जय मसी। ल म गएँ ल, गएँ ल म। झिलिलिली बलिरहेको रहेछ यहाँ माथि स्टार। आम्मामामा यतातिर ए खाना पनि यहीँ पो आज त, खाना पनि यहीँ पो खाँदैछ है हामी त। यता भाइले खाँदैछ, यता रचना बुनु, यता एल्सिबा बुनु, यता थाप्दैछन् अरू। हाम्रो चर्चको डेकोरेसन चाहिँ यस्तो भएको छ यसपालि। आम्मामा राति पो दामी देखिँदो रहेछ ढोका त। हेर न ढोका कस्तो राम्रो देखेको छ हाम्रो चर्चको, हेर न ढोका अहिले कस्तो राम्रो देखिरहेछ। ल ज्ञानु
हेलो, अब यहाँ बस्नु यस्तो फर्केर के यही ठिक छ रहेछ त।
ल है।
अनि यसो भोलिको कार्यक्रमलाई पनि यसो एउटा राम्रो गर्नको लागि र यो चाहिँ क्रिसमसको दिन पनि यसलाई प्रयोग गर्नु पर्यो।
भाइ बहिनीहरू है। अनि यो जाडो महिनाभरि तपाईँहरूलाई साह्रै रमाइलो हुनेछ। अनि अगुवा हाम्रो डिकन बाबुहरूलाई पनि वर्षभरि खट्नुहुन्छ, एउटा यसो मायाको चिनो यो क्रिसमसको आजै दिएर भोलिको प्रोग्राम, भोलिको सङ्गतिलाई विशेष कोयरहरूलाई यसो भोलि बिहानदेखि नै यसो चटक्क भएर बस्नलाई।
ला ओहो यतै छानी छानी। ला प्रभु कस्तो भएछ त।
यो त ल्याउ त।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
धन्यवाद यहाँहरूको उपस्थितिको लागि। आज दिउँसोदेखि 11 बजीदेखि नै जवानहरू हाम्रो अगुवाहरू यहाँ हामी छौँ। त्यो एउटै कारण चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु है यहाँहरूको हृदयको लागि। अनि हामी आमा दिदी बहिनीले चाहिँ यो वर्ष के गर्ने भन्ने विषयमा यसो याद गर्दै गर्दा अनि केही रकमहरू छुट्यायो। अनि अब के गर्ने त यो रकमले भन्दाखेरि एउटा आइडिया पास्टर बाबुबाटै आयो। अनि त्यही भएर धन्यवाद स्वरूप होइन, यत्रो के भन्छ मण्डलीमा दिनुभएको हृदयको लागि, साथ सपोर्टको लागि है, उत्साहको लागि हो।
के बजाउने?
यो जवानहरू खटिरहनु भएको छ, हाम्रो डिकन बाबुहरू पनि रात दिन नभनिकन। अनि परमेश्वरले हामीलाई कदर गर्नुहुन्छ, स्वर्गमा हाम्रो इनाम पनि छ। तर पनि हामीले यसो यहाँ बसेर तपाईँहरूलाई सम्झना गऱ्यौँ।
ज्याकेट धोइसक्यो।
ल, यो क्रिसमसको उपहार स्वरूप उहाँहरूले लिनुहुन्छ होइन, यो जस्तै भए पनि यहाँहरूले लाउनुहुनेछ। आमेन।
आमेन।
सम्झना गर्नुहुन्छ, हामी प्रार्थना गरेर गरेको। ल, सुरुमा अब कोयरबाटै सुरु गर्छौँ, कोयरबाटै हामी सुरु गर्नेछौँ। कोयरबाटै सुरु गर्नेछौँ। हाम्रो सानो नानीहरू एलिसिबा हुनुहुन्छ।
ला सानो नानी त, सानो नानी,
ल, अरू यस्तै नानी हुनुहुन्छ हाम्रो अर्था।
अल्फा नानी। ल
स्कुलबाट भ्याइ नभए आइकन पनि प्रभुको लागि समय लिइरहनु भएको छ। कुशल लाल हुनुहुन्छ। ल, उहाँको दिलो ज्यानको लागि। अनि हाम्रो सन्दीपजी हुनुहुन्छ यहाँनिर। एक्लो छोरो जताततै भ्याइरहनु भएको छ। धन्यवाद। ल, यसै गरी दीप हाम्रो भाइ
ल म
ल, बधाई छ छोराको लागि। हामी मण्डलीमा सबैजना छौँ। र त्यसै गरी डान्सर भाइ पनि छ, उहाँ टिचिङ गर्दै पनि यहाँनिर हामीलाई एक्सेल। ल, ल, बधाई छ।
खतरा देखियो ल।
जोसेफ राम्रोसँग आउनुहुन्छ अगाडि। ल, रिएक्सन लाउनु है उहाँले।
ओ ओ
यसै गरी हाम्रो जस्टिन ताली बजाउनु मौका बधाई छ छोरीलाई। र हाम्रो रचना बहिनी दिलो ज्यान गरेर काम गर्नुहुन्छ, टाइममा आउनुहुन्छ है, एक्लो छ उहाँ पनि घरको। बधाई छ। ल, अनि त्यसै गरी अपरेटर हाम्रो ज्ञानु मङ्गल पूजा पनि हामी
खोइ अर्को हाम्रो मिडियाको मान्छे कहाँ छ?
अनि
ए म त यतै छु।
भाइ मिडियाको मान्छे
यो
हाम्रो भाइ सञ्जीवलाई पनि हामी सम्झना गर्छौँ। खोज्नै पऱ्यो उहाँको अघि ल हाम्रो जवान, त्यसै गरी मिडियाको हामी सबैलाई हामी सम्मान मायाको स्वरूप हामी दिएका छौँ। हामी त्यसै गरी हाम्रो माझमा हाम्रो लिडरहरू अगुवाहरू हुनुहुन्छ है, जसले चाहिँ बिहान दिउँसो भनिकन उहाँले खटिरहनु भएको छ, हामी उहाँलाई पनि सम्झना गर्छौँ। हाम्रो डिकन सौराज राईजी हुनुहुन्छ हाम्रो मामा, हामी उहाँलाई पनि हामी सम्झना गरेका छौँ। अनि त्यसै गरी हाम्रो कुमार लाउरीजी हुनुहुन्छ उहाँलाई पनि ल बधाई छ, अझै धेरै डिकन जुराज राईजीलाई पनि हामी अनि त्यसै गरी हाम्रो ललित डिकन ललित घिसिङलाई पनि ल उहाँलाई पनि हामी धेरै धेरै सम्झना चाहन्छु। ल हाम्रो अन्तिममा हाम्रो पास्टर वीरेश गुरुङलाई पनि हामी हुन्छ। यो समय हाम्रो पास्टरलाई दिँदै यहाँबाट बिदा हुन्छु। सबैलाई जय मसीह।
जय मसीह।
ल यस्तो ल यो भाइ बहिनीहरू सबलाई सुहाउँदो रहेछ है, दामी देख्दो रहेछ।
लगाइसक्यो हामीले त, ल लगाइसक्यो।
मान्छे राम्रो भयो भने तर
आमाहरूले दिनुभएको हामीलाई ज्याकेट पनि लगायो।
एलिसिमालाई के भयो, सानो कि ठुलो भयो?
लागेकै छैन त ल।
लगाउ न।
लाउ लाउ
त्यही माथि लाउने हेर्नु, लाउ त,
जसै भाइ यता भाइको त खतरा रहेछ।
लगाऊ लगाऊ।
ल
कालै
बहिनीको ड्रामाको पो याद आयो त।
ड्रामा।
होइन नि, यतिको भएको भए चाहिँ त्यही त ओभर साइज भएको भए चाहिँ झन् दामी हुन्थ्यो नि।
ओभर साइज भनेको चाहिँ केटीलाई
तर मैले सबै तिमीहरूको साइज हेरेरै अर्डर गरिदिएको हो क्या,
यही गर्नु।
अर्डर हेरेरै हो, साइज हेरेरै अर्डर भएको सबै ठिक छ। योभन्दा ठुलो सुहाउँदैन नि, हल्ला हल्ला हुन्छ।
फेरि यता ठुलो भयो भने यता लामो हुँदो रहेछ, ठिक्क भयो त।
अब ठिक भएन भने बिहान बेलुका कुद्नु जाऊ।
ठिकै छ तपाईँको। कालो लुगाले चाहिँ योद्धा जस्तै देख्दो रहेछ है, तर मिलाएर चाहिँ लगाऊ है।
3 दिन हुन्छ कि के गर्नुहुन्छ, मिलाउनु पर्यो।
उताको टिमले लाउनु भएको छ नि कालो ड्रेस जस्तो।
सबैजना ब्ल्याक प्यान्थर देखिरहनु भएको छ है।
रेड
ब्ल्याक ब्ल्याक मिलेको छ भाइको।
ब्ल्याक अरू बेला पनि काम लाग्छ नि त।
ब्ल्याक भनेको यो वर्ष हो क्या, सदाबहार।
यो चाहिँ कहिले कहिले लाउनु पास्टर भाइ? यो चाहिँ क्रिसमसमा
यो तिमीहरू अब बिहान बिहान जहिले शनिबार सङ्गतिमा लाउने जाडोमा।
जाडो
जाडो भयो नि, गर्मीमा चाहिँ होइन।
यो अब तिमीहरूको वर्सिप टिमकै लागि बनाइदिएको खासमा, त्यहाँ हेर न,
कतिजना
वर्सिप टिमकै हो त्यो।
जाडो मात्रै भयो, अब गर्मीमा पनि
गर्मीको लागि पनि आउँछ, गर्दै गर।
गरेको लागि आउँछ।
थुप्रो महिना भयो गरेको।
कस्तो देखिरहेको छ है हामीलाई चाहिँ।
एलिसिमा कता छ? खोइ हेर्नु भयो यताउता
एल्सिबा तिम्रो राम्रो देखिरहेको तिमीलाई त नि, ठ्याक्क भएछ त नि तिमीलाई त नि।
एकछिन न, सुन न। ल अब मैले त्यही भने ल, भोलिको लागि यसो हाम्रो वर्सिप टिम हाम्रो जतिजना भाइ बहिनीको लागि विशेष आउन आउँदै गर्दाखेरि पनि राम्रोको लागि भोलि यही प्रयोग गरेको ड्रेस जाडो महिनाभरि बिहान बिहान कोयरमा यही लाएर यही कोयर ड्रेस
गर्मी भएर त खोल्छ होला म त।
कहिले गर्मी भयो भने भोलि लाउनुपर्छ एक ठाउँमा।
अहिले नै गर्मी हुँदैछ।
त्यसको त कामै भएन, तैँले बनाएर ल्याएको।
त्यो वर्षभरि लाउनु नि त्यहाँदेखि निकाल्नु।
अब यसमा के लाउने मुनि चाहिँ कस्तो कलर लाउने? आफ्नो जस्तो कलर लाउँदै भयो।
लाएर चट्ट।
असल खालको राम्रो खालको ज्ञान दिने किताबहरू जस्तै तिमीहरू चाहिँ हुनु है सबैजना। अब अरू त के भन्नु, त्यही हो, सबैजनाले हेर्छ है। तर मान्छेले हेरेको भन्दा पनि एकदम भिन्न क्या, परमेश्वरको महिमा र शक्ति बोक्ने होइन। महिमा देख्नु परेन, पर्यो नि त बोलीचालीमा। अघि नै अलिकति नैतिक शिक्षा होइन भनेर भन्दै हुनुहुन्थ्यो नि उहाँ दाइले, ती कुराहरूमा पनि अब ध्यान दिएर बस्ने रहने साह्रो मनपर्छ। हामी पनि सबैजना खुसी छौँ है यो टिमदेखि। त्यही र त अनि हामी आमाहरू पनि उत्साहित भयौँ त। ल अरू मेरो त सक्यो, मेरो सक्यो छैन अरू के गर्नु।
ल अरू कसै केही छ भने भनिरहेको छु अनि प्रार्थना गरेर सिक्नु।
ए भदै यता पो हुनुहुँदो रहेछ, यता आउनु न भदै जानु।
होइन होइन,
ल।
सोचेको थियो, तर अघि फेरि भने कार्यव्यस्तताले गर्दाखेरि त्यो एउटा सानो केकहरू मात्रै लिएर गरिदिनु पऱ्यो भन्ने विचार गरेको थिएँ सरसल्लाह, अनि त्यो पनि मैले भ्याएन। र पनि हामी प्रार्थनाद्वारा उहाँले एकअर्कामा प्रार्थनाद्वारा हामीलाई आत्मिक आमा बुवालाई धन्यवाद दिन चाहन्छौँ। आज संसारमा थुप्रै मानिसहरूले ठुला ठुला खर्च गरेर धेरै धेरै महलमा 5 स्टार होटलहरूमा बनाउ थुप्रैलाई इन्भाइट गरेर उहाँले मनाउनुहुन्छ। तर हामी सामान्यत जीवनयापन गर्ने मान्छेहरू र हामी आत्माको दुनियाँमासँग कनेक्ट हुने मान्छेले हामी प्रार्थनाद्वारा र एकले अर्कोलाई हामी धन्यवादको साथमा उहाँहरूलाई हामी भन्नेछौँ। र हामी उहाँको आदरणीय पास्टर बुवा र पास्टर आमाको निम्ति हामी प्रार्थना पनि भन्नेछौँ र सबैले एक स्वरमा भनेको आदरणीय पास्टर आमा कता जानुहुन्छ यहाँ सँगै राखेर उहाँलाई राखिकन हामी।
ल यसो गरौँ न।
किन चाहिएको छ मेरो चढा, मेरो त
ल एक स्वरमा है, एउटै आवाजमा है जसुन भन्नु। ल ready, 1 2 3 go. Happy anniversary ए पास्टर बुवा, पास्टर आमा। ल ताली ल जानुभयो पास्टर बुवा त।
केही दिन सकेनौँ।
फेसबुक पाइसक्नु पनि होइन। ल यो चाहिँ साह्रै राम्रो, कसको योजना हो यस्तो? ए यता भयो त।
गर्दिनँ क्या।
ल अब चाहिँ लाग्यो हामी अनि बिदाई गर्न चाहन्छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएको यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी लाग्यो है, रात परिसक्यो, यस्तो उज्यालो भइरहेछ बाहिर पनि, बाहिरको लुक्स हेर्नु सक्नुहुन्छ यस्तो छ। ल खै मेरो चप्पल। ल यस्तो छ अहिले चाहिँ, ल ल ल ल ल तारामाथि टिलिली यस्तो हुँदैछ। ल यहाँ सम्पूर्णलाई जय मसीह, बाई बाई।